नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्समा रहेको हिट एन्ड थर्मोडाइनामिक्सको हिट एन्ड टेम्परेचरको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी हिट एन्ड टेम्परेचरको बारेमा हेर्छौँ। यसमा हामी हिट भनेको के हो र यसको इफेक्ट्सहरू के के छन् र टेम्परेचर भनेको के हो त्यसबारेमा हेर्दैछौँ। हिट भनेको हामीले एकदमै सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ यो फर्म अफ इनर्जी हो जसले चाहिँ it gives the sensation of warmth. Heat भनेको फर्म अफ इनर्जी हो जुन चाहिँ हायर टेम्परेचर भएको बडीबाट लो टेम्परेचर भएको बडीमा चाहिँ फ्लो हुन्छ। जब ती दुईवटा बडिजलाई कन्ट्याक्टमा, एकअर्कालाई कन्ट्याक्टमा राख्यौँ भने त्यो दुईवटा बडिजमा जसको टेम्परेचर हाई छ त्यसबाट लो टेम्परेचर भएको बडीमा चाहिँ हिट फ्लो हुन्छ। सो यसलाई हामीले कसरी पनि भन्न सक्छौँ त भन्दाखेरि हिट भनेको form of energy that flows from body at higher temperature to body at lower temperature when two bodies are kept in contact. Heat भनेको हामीले अर्को तरिकाले पनि डिफाइन गर्न सक्छौँ। जब दुईवटा बडिजहरूलाई कन्ट्याक्टमा राख्यौँ भने जुन बडीको हाई टेम्परेचर छ भन्नाले हट बडी भयो, त्यो हट बडीबाट चाहिँ body at lower temperature cold बडीमा चाहिँ फ्लो हुन्छ। त्यस्तो फर्म अफ इनर्जीलाई नै हामी हिट इनर्जी भनेर भन्छौँ। अब यसलाई हामीले मोलिकुलर थ्योरी अनुसार डिफाइन गर्नु पर्यो भने हिट भनेको total internal energy of all the molecules of the body. Total internal energy भनेको चाहिँ सम अफ पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी र अरू फर्म अफ इनर्जी जस्तै भाइब्रेसनल इनर्जी, रोटेसनल इनर्जीको समलाई नै हामी के भन्छौँ त हिट इनर्जी भनेर चाहिँ मोलिकुलर थ्योरीले चाहिँ डिफाइन गर्छ। फ्याक्टर्स चाहिँ कुन कुन फ्याक्टर्समा चाहिँ हिट डिपेन्ड गर्छ त भन्दाखेरि एउटा भनेको mass of the body, mass of the body भनेको number of the molecules of the body, number of molecules of the body, र अर्को भनेको चाहिँ डिफरेन्स इन टेम्परेचर, टेम्परेचरको डिफरेन्समा पनि हिट डिपेन्ड गरेको हुन्छ, डिफरेन्स इन टेम्परेचर। जति मास अफ the body चाहिँ धेरै छ त्यति नै एमाउन्ट अफ हिट पनि त्यसमा बढी हुन्छ। जति मास अफ the body कम छ, नम्बर अफ मोलिकुल्स कम छ, त्यसमा एमाउन्ट अफ हिट कन्टेन्ट पनि कम नै हुन्छ र यो डिफरेन्स इन टेम्परेचरमा पनि डिपेन्ड गर्छ d theta. कुनै पनि जस्तै हामीले दुईवटा बडिजलाई चाहिँ सँगै राख्यौँ, एउटा हट बडी छ, यो भनेको हट बडी, र अर्को भनेको कोल्ड बडी, यो कोल्ड बडी। यसलाई हामीले थर्मल कन्ट्याक्टमा राख्यौँ भने थर्मल कन्ट्याक्टमा राख्दाखेरि ए नाम दिउँ यसलाई, यसलाई बी नाम दिउँ। यसलाई थर्मल कन्ट्याक्टमा राख्दाखेरि जहिले पनि हिट फ्लो भनेको कुनबाट कुनमा हुन्छ त भन्दाखेरि डिरेक्सन अफ हिट फ्लो भनेको जहिले पनि हट बडीबाट कोल्ड बडीमा चाहिँ हुन्छ। र यो कन्डिसनमा हट बडीको इन्टर्नल इनर्जी के हुन्छ त डिक्रिज हुन्छ। Internal energy of the hot body A चाहिँ के हुन्छ त डिक्रिज हुन्छ र बीको चाहिँ के हुन्छ त इन्क्रिज हुन्छ। युनिट के के हो त? एसआई युनिट हिट हामीले क्यालोरी, यसको सिजिएस युनिट भनेको यो क्यालोरी हो र एसआई युनिट भनेको यसको जुल हो। एसआई युनिट चाहिँ जुल र सिजिएस युनिट चाहिँ क्यालोरी। अब यसमा जुल र क्यालोरीमा चाहिँ के रिलेसन छ त भन्दाखेरि 1 calorie is equals to 4.2 joules हुन्छ। अब 1 kilo calorie is equals to 4200 joules हुन्छ। 1 क्यालोरी भनेको चाहिँ के हो भन्दाखेरि 1 ग्राम प्योर वाटरको टेम्परेचर 1 डिग्री सेल्सियस र 1 केल्भिनले चेन्ज गर्नको लागि त्यो 1 ग्राम अफ प्योर वाटरमा ले कति एमाउन्ट अफ हिट एब्जर्ब गर्यो या कति एमाउन्ट अफ हिट चाहिँ लस गर्यो, त्यो भनेको नै के हो त 1 क्यालोरी भनेर भन्न सक्छौँ। अब इन्स्ट्रुमेन्ट टु मेजर हिट भनेको instrument to measure heat, amount of heat content, यसलाई हामी क्यालोरीमिटर भनेर भन्छौँ। जस्तै हामीले मिटर स्केल युज गर्छौँ लेन्थ नाप्नको लागि या थर्मोमिटर हामीले प्रयोग गर्छौँ टेम्परेचर नाप्नको लागि। त्यसै गरी क्यालोरिमिटरले पनि directly amount of heat content measure गर्दैन। यसले विभिन्न फिजिकल क्वान्टिटिजहरू जस्तै mass, change in temperature, specific heat क्यापेसिटीलाई चाहिँ क्यालकुलेट गर्छ र त्यसबाट चाहिँ हामीले एमाउन्ट अफ हिट चाहिँ मेजर गर्न सक्छौँ। त्यसै गरी टेम्परेचर भनेको के हो त? टेम्परेचर भनेको यो degree of hotness or coldness of the body भनेर हामीले डिफाइन गर्छौँ। टेम्परेचर भनेको degree of hotness or coldness of the body, degree of hotness or coldness of the body. र जस्तै एउटा दुईवटा बडिज राखेको छ, ए र बी, बडी ए र बडी बी। जब यो दुईवटा बडिजलाई हामीले यसरी कन्ट्याक्टमा राख्यौँ, कन्ट्याक्टमा राख्दाखेरि चाहिँ यदि हिट फ्लो चाहिँ एबाट बीमा भयो यसरी भने हामीले के भन्न सक्छौँ त भन्दाखेरि ए भनेको it is at the higher temperature, A चाहिँ हायर टेम्परेचरमा छ then be, र बी चाहिँ लोवर टेम्परेचरमा छ, लोवर टेम्परेचरमा छ। So direction of heat flow भनेको यही टेम्परेचरबाट नै हामीले भन्न सक्छौँ कुन डिरेक्सनमा चाहिँ हिट फ्लो हुन्छ भनेर। सो टेम्परेचर भनेको एउटा थर्मल स्टेटलाई पनि जनाउँदछ। टेम्परेचर भनेको एउटा थर्मल स्टेट हो, थर्मल स्टेट हो जसबाट हामीले डिरेक्सन अफ हिट फ्लोलाई डिटरमाइन गर्न सक्छौँ। जब दुईवटा बडिजलाई चाहिँ यसरी कन्ट्याक्टमा राख्दाखेरि डिरेक्सन अफ हिट फ्लो चाहिँ डिटरमाइन गर्न सक्छौँ। सो यसलाई चाहिँ हामी थर्मल स्टेट भनेर पनि भन्न सक्छौँ। मोलिकुलर थ्योरी अनुसार टेम्परेचर भनेको average kinetic energy of the molecules of the gases, average kinetic energy of the molecules of the body, of the molecules of the body. हामीले कुनै पनि जस्तै कुनै पनि बडीलाई चाहिँ हिट दियौँ, हिट एप्लाई गऱ्यौँ। सो हिट एप्लाई गर्दाखेरि हामीले त्यो बडीमा हिट एप्लाई गर्छौँ। हिट एप्लाई गरिसके पछाडि त्यो बडीमा भएको मोलिकुल्स भाइब्रेट हुन्छ, मोलिकुलर भाइब्रेसन इन्क्रिज हुन्छ, एकअर्कासँग कोलाइड गर्छ, भाइब्रेसन इन्क्रिजेस, एकअर्कासँग त्यसमा कोलिजन हुन्छ। कोलिजन रेट बढे पछाडि भन्नाले त्यसमा काइनेटिक इनर्जी इन्क्रिज हुन्छ। काइनेटिक इनर्जी इन्क्रिज कसरी हुन्छ त भन्दाखेरि जति कोलिजन रेट बढ्नु भनेको नै के हो त, त्यसमा कुनै पनि बडीको भेलोसिटी इन्क्रिज हुने हो। भेलोसिटी इन्क्रिज भयो भने काइनेटिक इनर्जी पनि के हुन्छ त, इन्क्रिज हुन्छ। काइनेटिक इनर्जी इन्क्रिजेस र यही काइनेटिक इनर्जी जब इन्क्रिज हुन्छ टेम्परेचर पनि के हुन्छ त, इन्क्रिज हुन्छ। डिभाइस के भनिन्छ त भन्दाखेरि device to measure the temperature, त्यसलाई हामी थर्मोमिटर भनेर भन्छौँ, थर्मोमिटर। र यसको एसआई युनिट रहेको छ केल्भिन, एसआई युनिट रहेको छ केल्भिन। र जहिले पनि हामीले भन्यौँ हिट फ्लो हुन्छ, कुन कस्तोबाट कस्तो बडीमा हिट फ्लो हुन्छ भन्दाखेरि heat flows from the body at the higher temperature to body at the lower temperature. Heat र टेम्परेचरको डिफ्रेन्सेसमा यो हिट भनेको चाहिँ फर्म अफ इनर्जी हो जसले सेन्सेसन अफ वार्मथ दिन्छ, form of energy that gives sensation of warmth. र टेम्परेचर भनेको चाहिँ के हो त भन्दाखेरि टेम्परेचर भनेको degree of hotness or coldness of a body हो, degree of hotness or coldness of a body. त्यसै गरी हिट भनेको कज अन अ बडी भने टेम्परेचर भनेको चाहिँ के हो त, it's a effect. Temperature भनेको इफेक्ट अन the body. त्यसै गरी हिट फ्लो भनेको एमाउन्ट अफ हिट कन्टेन्ड मा इन्डिपेन्डेन्ट हुन्छ। Heat flow is independent of the amount of heat contained. तर टेम्परेचर भनेको जहिले पनि हाई टेम्परेचरबाट लो टेम्परेचर भएको बडीमा चाहिँ फ्लो हुन्छ। टेम्परेचरमा चाहिँ हिट फ्लो डिपेन्ड गरेको हुन्छ।
Heat flow it depends upon is in dependent on the temperature र हिट फ्लो चाहिँ हाई टेम्परेचर भएको बडीबाट लो टेम्परेचर भएको बडीमा चाहिँ फ्लो भएको हुन्छ। हिट इनर्जी भनेको चाहिँ total internal energy of all the molecules of बडीलाई हिट इनर्जी भन्छौँ भनेदेखि टेम्परेचर भनेको average kinetic energy of molecules of body हो। Average kinetic energy molecules of the बडीलाई चाहिँ हामी टेम्परेचर भनेर भन्छौँ। त्यसै गरी heat is measured by calorimeter. Heat measure गर्ने डिभाइसलाई हामी क्यालोरिमिटर भनेर भन्छौँ र टेम्परेचर मेजर गर्ने डिभाइसलाई हामी थर्मोमिटर भनेर भन्छौँ, थर्मोमिटर। र यसको युनिट भनेको चाहिँ units joule or calorie. Joule CGS SI unit यसको जुल हो र सिजिएस युनिट चाहिँ क्यालोरी। र थर्मोमिटरको युनिट चाहिँ कुन कुन हो त भन्दाखेरि degree Celsius, Kelvin, Fahrenheit, Réaumur. र कुनै पनि बडिज थर्मल इक्विलिब्रियममा छ भए त्यो दुईवटा बडिजमा amount of heat content same हुन पनि सक्छ, नहुन पनि सक्छ। तर कुनै पनि दुईवटा बडिज थर्मल इक्विलिब्रियममा छ भए त्यसको टेम्परेचर सेम नै हुनुपर्छ। यी हुन् हिट एन्ड टेम्परेचर बिचका डिफ्रेन्सेसहरू। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन हिट, दोस्रो एक्सप्लेन अबाउट टेम्परेचर र तेस्रो write down the differences between heat and temperature. यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।